यो फल चाहिँ मेट्रो हस्पिटलमा लटरम्म फलेको रहेछ, यो के रहेछ आखिरमा?
यो के हो भन्दाखेरि एभोकाडो। यो चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ। यो चाहिँ मेक्सिको अनि युरोप कन्ट्रीतिर एकदम पाउँछ यो धेरै। बाहिर अब 5 स्टार होटलमा त यसको धेरै युज हुन्छ, धेरै ससहरू, एभोकाडो ससदेखि लिएर एभोकाडो जुसदेखि लिएर होइन, यो अब स्यान्डविचमा पनि राखेर खाना खान्छ कतिले। अनि अब यसलाई चाहिँ एकदम यसका बेनिफिटहरू धेरै छन्, भिटामिनहरू सबै धेरै भिटामिनहरू पाउँछ। यो चाहिँ अब हामीले अलि सानो छ अहिले मेट्रो हस्पिटालिटीमा चाहिँ नर्सरीबाट एग्रोभेटबाट ल्याएर हामीले बनाएको ठुलो भइसक्यो। यो थुप्रै माथि हेर्नुहोस्, रुखभरि हेर्नुहोस् कति छ, लाई यसो जुममा देखाउनुहोस् कति एउटै उसमा यति धेरै फल्छ हेर्नुहोस्। हेलो सर, यो देखाउनुहोस् त, यति एउटै उसबाट हाँगाबाट यति धेरै फल एभोकाडो है। यो चाहिँ अब हेल्थको लागि एकदम फाइदाजनक, प्लस यो हामीले चाहिँ नर्मल हावापानीमा, धेरै चिसो तातो त्यो के मतलब भएन, नर्मल हावापानीमा पनि एकदम हुन्छ। तर अलिकति हाम्रो त्यति मलजल नपाएको हुनाले त्यति फस्टाउन पाएको छैन, तर फल्न चाहिँ भस्मी फलेको छ हेर्नुहोस् एकदम। Thank you very much. Metro हस्पिटालिटीमा आयो हाम्रो एभोकाडो, एभोकाडोको जुस, एभोकाडोको सस, तपाईँलाई के मन लाग्छ त्यो बनाइदिन्छ। हल्लिरहेछ एकदम हल्लिरहेछ है, यी हल्दै हल्दै रियलमा। यो चाहिँ एभोकाडो है। अब यो चाहिँ लास्टै एक्सपेन्सिभ छ, हाम्रो मेट्रो हस्पिटालिटीमा पनि एभाइलेबल छ। अलिकति ठुलो भयो भने यसको गुकामोले, अनि त्यसपछि एभोकाडो जुस, एभोकाडो सस, अनि धेरै चिजमा यो युज हुन्छ। तपाईँलाई हामीले यो अलिक ठुलो भयो भने खुवाउनु पकाएको पनि हेरेर तपाईँलाई